विदेश हामी बाध्यताले चाहिँ पक्कै पनि 17 वर्ष मैले बिताएको छैन, तर एउटा कर र सबैभन्दा ठुलो चाहिँ रहरले भन्दा पनि एउटा बाध्यता र व्यवस्थाले गर्दाखेरि नै हो र विशेष आर्थिक बाटोकै कुरा आउँछ। र अब यसमा फेरि पनि अब राजनीति र देशकै कुरा जोडिन मन लाग्ने हुन्छ होइन। देशले नै हो हामीलाई विदेश यसरी 17 वर्ष मलाई बस्नको लागि बाध्यकारी भूमिका खेल्ने चाहिँ राष्ट्र नै हो। आफू पनि फर्केर आउनु पनि मन लाग्छ, तर समस्या फेरि कहाँनिर छ त भन्दाखेरि यहाँ फर्केर आइसकेपछि 1-2 वर्ष पछाडि भोकमरीले मरिएला, आर्थिक समस्याको चपेटामा परिएला भन्ने आफैलाई छ। अब यही समस्या चाहिँ अहिले युवा पुस्ताले भोगिरहेछ। म विशुद्ध म पहिचान वादीमा पनि लिम्बुवानवादी हुँ। म लिम्बुवान भूमि हुनुपर्छ भन्ने पक्षमा छु म।
दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानी खबर हेरेर बस्नुभएका तमाम दर्शक श्रोतामा हार्दिक स्वागत छ। आज मुगलानी खबरबाट प्रसारण हुने कार्यक्रम परदेशीका कुराकानीमा मसँग हुनुहुन्छ कतारमा लामो समयदेखि प्रवासमै व्यतीत गरिरहनुभएका, श्रम गरिरहनुभएका वरिष्ठ पत्रकार, समाजसेवी, बुद्धिजीवी र युवा साम्य धर्मका वरिष्ठ सदस्य तथा संस्थापक तिलविक्रम थेबे। आजको कार्यक्रममा हामी अन्तरङ्ग विषयवस्तुमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ मुगलानी खबरमा।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
के सर, आराम हुनुहुन्छ सर?
एकदम सकुशल छु।
झन्डै झन्डै 3 महिना जस्तो बित्यो होला होइन नेपालमा?
3 महिना होइन, 2 महिना चाहिँ बित्यो।
2 महिना।
2 महिनाको छुट्टीमा आएको थिएँ।
अब तुरुन्तै फेरि कर्मभूमि फर्किँदै हुनुहुन्छ।
अब हजुर
17 वर्ष जति तपाईँले कतारमा पार गरिसक्नु भएको छ। एउटा पत्रकार, एउटा समाजसेवी, एउटा बुद्धिजीवी पनि, र अझै पनि 17 वर्ष बस्दाखेरि पनि तपाईँलाई कतार बसाइ अझै अघाउनु भएको छैन, अझै गइराख्नु भएको छ। के पाउनुभयो सर 17 वर्षमा, के गुमाउनु भयो भन्नुपर्दा के भन्नुहुन्छ?
सर, यो प्रश्नको लागि यहाँलाई धन्यवाद। पहिलो प्रश्न नै साह्रै गहकिलो प्रश्न राखिदिनु भयो। सर्वप्रथम त यहाँ मुगलानी खबर.com यहाँ काठमाडौँमा आएर पनि यहाँले प्रवासबाट फर्केर निरन्तर रूपमा यसलाई निरन्तरता दिनुभएको छ। यसको लागि म चाहिँ हार्दिक तपाईँलाई नै धन्यवाद दिन चाहन्छु र मुगलानी खबर.कमले फेरि पनि यहाँनिर मलाई बोलाएर आज यहाँ राखिदिनु भएको छ, यो अवसर दिँदै हुनुहुन्छ, यसको लागि धन्यवाद दिँदै म यहाँलाई के भन्न चाहन्छु भने पहिलो कुरा त नेपालीहरू विदेशमा काम गर्न किन जाने अनि फेरि आएर फेरि पुनः किन फर्कने। अब यो फर्कने क्रम, आउने क्रम र जाने क्रम चाहिँ निरन्तर एक किसिमले चलिरहेको छ। कति चाहिँ श्रमिकहरू नफर्कने गरी अब जानु पर्यो, नेपालमै जानु पर्यो, अब नेपालमै केही गर्नु पर्यो भनेर आउँछन्। 2 महिना बसिसकेपछि म जस्तै होइन, यहाँ बसेर केही गर्न नसकिने स्थिति रहेछ, यहाँको स्थिति भयावह रहेछ, अब फेरि जानै पर्ने बाध्यता भयो भन्ने हिसाबले चाहिँ नि जाने हुन्छन्। त्यो हिसाबले आउने जाने क्रममा छुट्टीमा आएर बसौँ बसौँ अथवा केही गरौँ गरौँ लाग्दा लाग्दै पनि छुट्टी बितिसक्दा पनि केही उपायहरू, केही बाटाहरू नभेट्ने एउटा पक्ष रह्यो। र दोस्रो पक्ष चाहिँ यति लामो समयसम्म म करिब करिब 17 वर्ष कतारमा काम गरिरहेको छु, कतारको वैदेशिक रोजगारीको सिलसिलामा एउटा श्रमिकको हिसाबले। र उपलब्धिहरू एकातर्फ छन् भने 17 वर्ष रहँदाखेरिको विगत, वर्तमान र भविष्यका पाटोहरू चाहिँ छरपष्ट छरिएर एकातिर एक भारी नै छन् होइन, उपलब्धिहरू पनि एक भारी नै छन्। अब उपलब्धि भन्न साथ चाहिँ नि एउटा विदेशमा जानु एउटा आर्थिक बाटोको हिसाबले हो। विदेश हामी बाध्यताले चाहिँ पक्कै पनि 17 वर्ष मैले बिताएको छैन, तर एउटा कर र सबैभन्दा ठुलो चाहिँ रहरले भन्दा पनि एउटा बाध्यता र व्यवस्थाले गर्दाखेरि नै हो र विशेष आर्थिक बाटोकै कुरा आउँछ। र अब यसमा फेरि पनि अब राजनीति र देशकै कुरा जोडिन मन लाग्ने हुन्छ होइन। देशले नै हो हामीलाई विदेश यसरी 17 वर्ष मलाई बस्नको लागि बाध्यकारी भूमिका खेल्ने चाहिँ राष्ट्र नै हो। राज्यले नै मलाई 17 वर्ष बस्नुपर्छ, छुट्टीमा बरु आऊ, बरु छुट्टीमा आएर फेरि तर यहाँ नबस, फेरि पनि जाऊ।
यहाँ नबस। सर, एउटा कुरा के छ भने पछिल्लो समय हामीले देखिरहेका छौँ कि युवाहरूभित्र एउटा वितृष्णा छ, जुन पहिले तपाईँहरूको पालोमा भनौँ त्यति बेला एउटा श्रम गर्न मात्रै जाने ट्रेन्ड थियो भने अहिले चाहिँ के छ, पढ्नेको बहानामा, श्रमको बहानामा दिन प्रति युवाहरू बाहिर रहेछन्। अब परदेशीका युवालाई फर्काउनुपर्छ, अब परदेश जान हुँदैन भनेर प्रश्न सोध्यो भने यहाँले के सुझाव दिनुहुन्छ?
अहिले अब एयरपोर्टको लर्को देख्दाखेरि हामी तपाईँले देखिराखेकै विषय हो। इभन एउटा म आफ्नै जहाँ म काम गरिरहेको छु त्यही देशकै मात्रै उदाहरण दिन चाहन्छु, अरू देशको त छँदैछ आफ्नो ठाउँमा, तर करिब करिब कतारबाट दिनमा 4-5वटा फ्लाइटहरू डेली हुन्छन्। ती फ्लाइटहरूमा नेपालबाट जानेहरू भरिएरै जान्छन्। हगि अब नेपालमा युवा पुस्ताहरू बाहिरिने क्रम छँदैछ। दुःखको कुरो भन्नुपर्छ कि हामी आफै स्वयं फर्केर आएर अब यहाँ भएका युवाहरूलाई पनि यहीँ बस्नुपर्छ अथवा केही गर्नुपर्छ, यहीँ नेपालमै केही रोजगारीहरू सिर्जना होस्, रोजगारीमा उनीहरू व्यस्त रहून्, विदेश नजाउन् भनेर भन्न त मन लाग्छ, आफू पनि फर्केर आउनु पनि मन लाग्छ। तर समस्या फेरि कहाँनिर छ त भन्दाखेरि यहाँ फर्केर आइसकेपछि 1-2 वर्ष पछाडि भोकमरीले मरिएला, आर्थिक समस्याको चपेटामा परिएला भन्ने आफैलाई छ। अब यही समस्या चाहिँ अहिले युवा पुस्ताले भोगिरहेछ। अब यहाँनिर युवा पुस्ताहरू यदि बस्ने हो भने युवा पुस्ताको काम चाहिँ राजनैतिक पार्टीको पछि लाग्ने, राजनैतिक पार्टीको कार्यकर्ता बन्ने, ढुङ्गामुढा हान्ने, चक्का जाम गर्ने भन्ने जस्तै चक्काहरू टायर बाल्ने, बस्ने, हडताल गर्ने, धरनाहरू बस्ने बाहेक विषय।
तपाईँको विचारमा नेपालमा रोजगारीका अवसरै नभएको जस्तो लाग्छ कि सर, युवाहरूले गर्न नचाहेको जस्तो लाग्छ?
पहिलो कुरा त के छ भन्दाखेरि अब उहाँहरूलाई चाहिँ बारम्बार हाम्रो पनि भनाइ चाहिँ के छ भने स्वदेशमै जान उता हुनेहरूलाई पनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि म चाहिँ पनि के सल्लाह दिन्छु भने म उता हुँदा हुँदै पनि अब स्वदेश फर्किनुपर्छ, स्वदेशमा केही गर्नुपर्छ, रोजगारीहरू केही स्वदेशमै होस्, आफैले केही गरौँ, व्यापार चाहिँ नि बिजनेस गरौँ, व्यापार व्यवसाय गरौँ भन्ने लाग्दा लाग्दै पनि त्यो हाम्रो भनाइ चाहिँ सैद्धान्तिक आदर्शका कुरा मात्रै भए, तर यसलाई व्यवहारिक हिसाबले हेर्ने हो भने, व्यवहारिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ त्यो सम्भव अहिले पनि छैन।
हो।
अहिले पनि नेपालको युवा पुस्ताहरू सक्षम छन्, नेपालको युवा पुस्ताहरूले सबै कुराहरू गर्न सक्छन्, अघि सृजनात्मक छन्, उनीहरू रचनात्मक छन्, सबै कुरा गर्न सक्छन्, सक्रिय पनि छन्, गर्न सक्ने आँट छ, जोस छ, जाँगर छ, स्किल छ, दक्ष छन्। तर समस्या बेरोजगारकै समस्या छ, बेरोजगारको समस्या छ। उहाँहरूलाई मैले अघि भने जस्तै पार्टीहरूको कार्यकर्ता भएर बस्यो भने उहाँहरू रोजगार होलान्, बेरोजगारबाट मुक्त भएको जस्तो होला, नत्र भने त बेरोजगारकै अवस्था चाहिँ छ। देश अहिले त्यो सेटलमेन्टमा पुगिसकेको छैन। त्यसकारण पनि युवा पुस्ताहरू अथवा जोसुकै होस्, स्किल होस्, दक्ष होस्, जसले आफ्नो स्किल यहाँनिर हासिल गरेको छ उसले आफ्नो स्किल अनुसारको न त उसले व्यापार व्यवसाय गर्न सक्छ, न त त्यही हिसाब किताबले काम नै गर्न सक्छ, रोजगार नै पाउन सक्छ, त्यो अवस्था छैन। त्यसैले उहाँहरू बाध्य भएर विदेश जानैपर्छ र समुद्र पार गर्नैपर्छ। र म फेरि पनि भन्छु, उहाँहरूलाई निरुत्साहित गर्नुभन्दा 1-2 वर्ष जानुहोस्, अरू काम गरेर आउनुहोस्, केही दुई चार पैसा कमाए, मेरो चाहिँ यही सुझाव छ, जानुपर्छ, केही सिक्नुपर्छ, छिटो चाहिँ छिटै फर्किनुपर्छ भन्छु।
भन्ने चाहिँ सुझाव तपाईँको छ। चाहिँ जानुपर्छ, केही सिक्नुपर्छ, तर छिटो फर्किनुपर्छ पनि पर्छ। तर त्यो चाहिँ तपाईँमा लागु चाहिँ हुँदैन फेरि,
मलाई चाहिँ भएन, मलाई अघि मैले भने जस्तै यो रहरले होइन, बाध्यताले हो।
बाध्यताले हो। सर अब अर्कोतिर लागौँ। तपाईँ आफै एउटा वरिष्ठ पत्रकारको रूपमा चिनिनुहुन्छ, त्यो एउटा तपाईँको एउटा पहिचान छ। तर पछिल्लो समय जुन युवा जुन पत्रकारहरू पनि बाहिरिने क्रम जारी छ, ओझेल परिरहेका छन्, त्यो ओझेलभित्र चाहिँ तिलविक्रम थेबे पनि ओझेल पर्यो भन्ने छ नि।
सर, यो तपाईँको प्रश्न महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा म ओझेल परेको पक्कै पनि होइन। म 2006मा चाहिँ नि यहाँबाट कतारमा जानुभन्दा अगाडि पनि म एक किसिमले यहाँ पत्रकारितामै व्यस्त थिएँ। हामीले त्रिचन्द्र क्याम्पसमा सबैभन्दा पहिला एउटा पत्रिका, त्रैमासिक पत्रिका हामीले सुरुवात गरेका थियौँ। त्यसपछि अन्य साप्ताहिकहरूमा म निरन्तर कलम चलाउँदै थिएँ र विदेश गइसकेपछि पनि हामीले निरन्तरता दिएको हो। त्यो कुरा सायद होइन हाम्रो यहाँ गणेश सरलाई पनि अवगत नै छ। यहाँ हामी सबैजना मिलेर संयुक्त रूपमा साह्रै सक्रिय भएर पत्रकारिता गर्दै आएकै थियौँ र पत्रकारिता गर्दै निरन्तर निरन्तर हामीले गर्दै जाँदाखेरि त्यहाँनिर उर्वर भूमि पनि बनेको थियो। जस्तो कान्तिपुरको साप्ताहिक पत्रिकाहरू पनि प्रकाशन सुरु भएको थियो, राजधानीको प्रकाशन सुरु भएको थियो। अन्य हामी तपाईँ सबैजनाले आफआफ्ना क्षेत्रबाट आफआफ्ना तरिकाले विभिन्न माध्यम, सञ्चार माध्यम, विभिन्न पत्र पत्रिकाका प्रतिनिधि भएर, संवाददाता भएर, रिपोर्टर्सका रूपमा हामीले काम गर्दै आएका थियौँ। र अहिले त्यो अवस्थामा काम गर्दै जाँदाखेरि मलाई जहाँसम्म लाग्छ त्यहाँका नेपाली समुदायको लागि हामीले ठुलो योगदान पुर्याएका छौँ र सँगसँगै नेपालको देशकै लागि पनि हामीले योगदान प्रवासमा बसेर पनि पुर्याइरहेका छौँ। त्यो हिसाबले पत्रकारहरू विदेशिँदैछन् भन्दाखेरि चाहिँ के अर्थ लाग्छ भने एउटा त त्यही हो, रोजगारीको एउटा बाध्यात्मक परिस्थिति भइहाल्यो। दोस्रो चाहिँ नि त्यहाँ गएर पनि निरन्तरता पत्रकारितामा आफ्नो पेसागत निरन्तरता दिएको छ कि छैन, अथवा पत्रकारितालाई निरन्तर उहाँहरूले त्यहाँबाट पनि लागेर चलाइरहनु भएको छ कि छैन भन्ने कुरा चाहिँ एउटा अहम प्रश्न आउँछ। त्यो चाहिँ गरिरहनु भएको छ।
यहाँले भन्दै गर्दा जस्तो यहाँ चाहिँ ओझेल चाहिँ पर्नु भएको होइन, केही कम भएको चाहिँ हो,
यसलाई हजुर यसरी नै बुझ्दा पनि हुन्छ, तर निरन्तरता अत्यन्तै छ।
तर निरन्तरता चाहिँ छ।
त्यस बेला चाहिँ के हुन्थ्यो भन्दा तपाईँ हामीले रिपोर्ट्स मात्रै गरिँदैन थियो, समाचार मात्रै सङ्कलन गरिँदैन थियो, संवाददाताको रूपमा मात्रै हामीले काम गर्दैन थियौँ। हामीले चाहिँ त्यस बेला आर्टिकल पनि समसामयिक विषयवस्तु उप पनि आर्टिकलहरू लेख्थ्यौँ अथवा विभिन्न चाहिँ लेख आलेखहरू लेखेर पनि हामीले उहाँहरूलाई त्यहाँका समुदायलाई नेपालमा पनि होइन, विदेशका विषयमा नेपालमा र नेपालको विषयमा त्यहाँ भएको हाम्रो नेपाली समुदायहरूलाई सम्बन्धित देशमा पनि हामी सुसूचित गरेर चाहिँ हामी उहाँहरूलाई राख्ने गर्थ्यौँ।
हजुर। सर, अब यो प्रवासीका नेपालीहरूको साझा संस्था जुन NRNA भनेर चिनिन्छ, जसमा चाहिँ तपाईँ एक कार्यकाल सदस्य बन्नुभयो कि जस्तो लाग्छ एनसिसीमा, होइन? तर त्यस पश्चात धेरै प्रवासी अथवा कतारमा बस्ने नेपालीहरूको जनचाहना पनि के छ भने तिलविक्रम थेबे पनि एउटा चाहिँ भाइटल पोजिसनमा अथवा चाहिँ यसको नेतृत्व लिइदिए हुन्थ्यो भन्ने चाहिँ धेरैको अपेक्षा पनि हुनसक्छ। तर तपाईँ एक कार्यकालको सदस्य पश्चात कहिले नफर्किने गरी तपाईँ ब्याग बस्नुभयो, किन सर? अहिले तपाईँले देखिरहनु पनि भएको छ अर्को कुरा, एनआरएनसिसीको चुनाव, एनआरएनएको चुनावमा एउटा चाहिँ विवाद अझै उत्कर्ष, कसले कसलाई मान्ने, कसले कसलाई नमान्ने, कुन वैधानिक कुन अवैधानिक, त्यो एकदम अन्यलताको वातावरण छ। हो, त्यो बिचमा यहाँको त्यहाँ सहभागिता नरहनु र अहिलेको यो वाद विवाद, र तपाईँ त बाहिर बसेर हेरिरहनु भएको छ नि, एउटा पत्रकारको रूपमा पनि हेरिरहनु भएको छ, यसलाई कसरी बुझ्नुहुन्छ?
यो बडा अहिलेको चाहिँ नि महत्त्वपूर्ण प्रश्न र महत्त्वपूर्ण अहिले समसामयिक विषय पनि यो भएको छ। पहिला कुरा अलिकति मेरो बारेमै भन्छु। म निरन्तर 13-15सम्म एनआरएनईमा म थिएँ सदस्य, एनआरएनई एनसिसी अथवा एनआरएनई गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति, राष्ट्रिय समन्वय परिषद, त्यसको कतारको हकमा चाहिँ म सदस्य पनि थिएँ।
सदस्य हुनुभयो। हजुर।
म 13-15को कार्यकालको लागि प्रथम उपाध्यक्ष पदमा पनि म प्रत्याशी पनि भएको हो र हजुर म पराजित पनि भएको हो।
हजुर, प्रत्याशी हुनुभयो।
उपविजेताको रूपमा पनि म रहेँ, म दोस्रो भएको थिएँ। र त्यस पश्चात चाहिँ अझै त्यहाँनिर चाहिँ गहिरिएर जाँदाखेरि चाहिँ के भइदियो भन्दाखेरि एनआरएनई एनसिसी भनेको चाहिँ कतारको सवालमा, कतारमा त सबैभन्दा धेरै चाहिँ अदक्ष अर्धदक्ष कामदारहरू श्रमिकहरू भएको देश र उहाँहरूको लागि, उहाँहरूको सहयोगको लागि, उहाँहरूको हकको लागि, हितको लागि, कल्याणको लागि काम गर्नुपर्ने एनआरएनई एनसिसी है। तर त्यो नगरेर एउटा व्यापारमुखी एनसिसी, व्यापारमुखी एनआरएनई भएको कारणले र फेरि अझै भन्ने नै हो भने कतार लगायत खाडी मुलुक भयो, मलेसिया पनि भयो भन्छु म है, र अन्य केही राष्ट्रहरूमा जहाँ नेपालीहरूलाई त्यहाँको नागरिकताको मान्यता दिइँदैन, जबकि ऊ त्यहाँ बसुन्जेलसम्म पनि, जस्तो म उदाहरण, म 17 वर्ष कतारमा बसेँ, तर 17 वर्ष कतारमा बसे पनि म त्यहाँको एउटा अस्थायी श्रमिक मात्र हुँ, म त्यहाँको स्थायी त्यहाँको नागरिक हुन सक्दिनँ है। म जहिले पनि म नेपालकै नागरिक भएर मेरो परिचय हुन्छ, त्यो मेरो चिनारी त्यही हुन्छ। भनेपछि हामी एक किसिमले गैर आवासीय नेपाली पनि हौँ के त भन्ने प्रश्न चाहिँ त्यहाँबाट उठ्यो। हुन त 9-10 देखि नै राजनीति हस्तक्षेप सुरु भएको। राजनीति हस्तक्षेप सुरु भइसकेपछि त्यहाँनिर पक्ष र विपक्ष, गुटबन्दीहरू, बहुमत र अल्पमत, आफ्ना आफ्नो पक्षकाहरू, आफ्ना आफ्ना फेभरकाहरू, आफ्ना आफ्ना गुटकाहरू चाहिँ त्यहाँनिर हुलहरू सुरु भए। जब हुलहरूको स्थापना भइसकेपछि चाहिँ त्यहाँबाट वितृष्णा सुरु भएको थियो।
तर तपाईँको त्यो एउटा कुन वितृष्णा के कारणले भयो त्यो एउटा आफ्नो ठाउँमा होला, तर बाहिरी रूपमा हेर्दा के छ भने त्यहाँ ठुलै घोटाला हुन्छ अथवा त्यहाँ ठुलै भ्रष्टाचार हुन्छ, त्यहाँ धेरै मुनाफा हुन्छ। विगतका दिनमा हामीले थुप्रै समाचारहरू आएको I, message आएको आई पनि देखेका हौँ। हो, त्यो अवसर चाहिँ तिलविक्रम थेवेले देखेन, त्यहाँ त्यो प्राप्त गर्ने चिज पाएन, अनि मात्रै ब्याक भयो भन्ने आरोप छ।
ए, तपाईँले सही भन्नुभयो,
त्यहाँ थुप्रै हुन्छ अरे घोटाला, त्यहाँ थुप्रै पैसा छ अरे।
जवाफ त्यहीँनिर छ। त्यही घोटालाहरूमा चाहिँ आफू संलग्न हुनपर्छ कि भनेर बरु म चाहिँ बाहिर बसेको एक त्यो भयो। र दोस्रो,
भनेपछि तपाईँले त्यहाँ घोटाला हुन्छ भन्ने बुझ्नु भएको छ?
हुन्छ मात्रै होइन, भइरहेको हामीले आँखामा स्पष्ट देखेका छौँ। यसपालिको पनि प्रमाणहरू त अब पत्रकारसँग पक्कै पनि हुन्छ, स्रोतहरू हामीसँग छ।
तपाईँसँग प्रमाण छ? यदि भोलि देखाउनु पर्यो भने त्यहाँ भ्रष्टाचार हुन्छ।
भोलि देखाउन पर्यो भने हामी स्रोत भ्रष्टाचार हुन्छ, अकुत चाहिँ त्यहाँको त्यो जति पनि पैसाहरू उठेका छन्, सदस्यतादेखि लिएर अन्य विभिन्न सहयोगहरू पनि त्यहाँ दिएका जुन छन्, सहयोगका आर्थिक सहयोगका केही रकमहरू भए, निश्चित रकमहरू, निश्चित व्यापारीहरूबाट आएका, निश्चित व्यवसायी ठेकेदारहरूबाट आएको पैसाहरू, ती पैसाहरू कहाँ कसरी उनीहरूले लैजान्छन्, कहाँनिर लगाउँछन्, उहाँहरूलाई यति साह्रो हुन्छ कि अधिवेशनपछि कोषाध्यक्षले कोषाध्यक्षलाई दिने बेलामा एउटा रजिस्टर दिने हुन्, पैसा पनि दिँदैनन्, एउटा चेक जस्तो बनाएर दिन्छन् र सहमतिमा उनीहरूले गर्छन्, यो चाहिँ यहाँनिर छ है पैसा, हिसाब किताब यति छ है भन्ने मात्रै हो, तर पैसा हुँदैन। घोटाला त धेरै घोटाला, घोटाला भनेको मतलब कसले कसरी खायो भन्दा पनि के छ भने त्यो पैसा उनीहरूले अपचलन गरिराखेको छ र त्यो कहिले उनीहरूले त्यसलाई त्यो पैसालाई परिपूर्ति गर्छन् है त्यो थाहा हुँदैन, तर अपचलन चाहिँ व्यापक रूपमा छ।
हुन्छ। भनेपछि यहाँले यति भन्दै गर्दा जुन निवर्तमान अध्यक्ष एनआरएनसिसीका नाम भन्दिनँ मैले, निवर्तमान अध्यक्षप्रति लक्षित गरेर थुप्रै म्यासेजहरू आए, स्टेटमेन्ट देखाएन, घोटाला भयो भन्ने ठुलै आक्रमण नै भयो, यो सत्य हो?
यो सत्य हो, यो सत्य हो, यतिसम्म सत्य हो कि निवर्तमान कार्यकाल, निवर्तमान कार्य समितिले केसम्म पनि सुनियो भने, म फेरि पनि यति भन्दै गर्दा म एउटा पत्रकारको हिसाबले पनि है, मैले अहिले अन्तर्वार्ता दिँदै गर्दा पनि म एउटा कुरा चाहिँ मैले क्लियर के गर्नुपर्छ भने, पहिलो कुरो म गैर आवासीय नेपाली नै होइन भन्ने म निर्णयमा पुगिसकेको छु।
यो त्यो घोटाला भएकै हो कि?
उनीहरूको त्यस्तै किसिमको व्यवहारले गर्दाखेरि त्यो पैसाकै लागि र आफ्नो एउटा अध्यक्ष उपाध्यक्ष यी पदहरूको लागि, पदका लालची र पैसाको त्यहाँनिर ठुलो पैसा बिटो हुन्छ नि त, त्यहाँ त पैसा त निकै ठुलै हुन्छ, त्यसैलाई उनीहरूले अपचलन गर्ने हिसाब किताबले नै त्यहाँनिर भर्सक उनीहरू हानथाप गरिराखेका हुन्छ त्यहाँ जानलाई एनआरएनएमा।
हजुर हजुर।
त्यो हिसाबले मैले के भन्दछु भने म व्यक्तिगत रूपमा म त्यहाँभन्दा बाहिर नै छु, म त्यहाँनिर संलग्न पनि हुन चाहन्न, संलग्न पनि छैन म। तर त्यो हिसाबले बाहिरबाट पनि अब हामी त पत्रकार हुन्, हामी त बुझ्छौँ नि त, हामी त स्रोत हाम्रा हुन्छन् नि त। त्यो हिसाबले अब अस्ति इभन त्यहाँको त्यो आर्थिक अपचलन अथवा आर्थिक अनियमितता भएका कुराहरू चाहिँ आर्थिक बेरुजु भएका कुराहरूको छानबिन समिति पनि बनाए, तर ती छानबिन समितिले समेत चाहिँ आफ्नो रिपोर्ट दिन सकेको छैन। भनेपछि कति साह्रो त्यहाँनिर दबाब छ अथवा कति साह्रो चाहिँ त्यो आर्थिक चलखेल छ भन्ने कुरा त्यहाँबाट क्लियर हुन्छ नि त। जबकि एउटा आर्थिक समितिले निवर्तमान कार्य समितिले गरेको आर्थिक अनियमितताको प्रश्नहरू उठिराखेको बेलामा कतार जस्तो एउटा मुलुकको एउटा एनआरएनएमा त्यहाँको त्यो आर्थिक समितिले चाहिँ दिन सक्दैन होइन, आर्थिक अनुगमन समितिले एउटा आर्थिक कारोबारी यस्तो भएको थियो अथवा उस्तो भएको थियो, यो हो खास रिपोर्ट भनेर जानकारी दिन सक्दैन भने त्यहाँभित्र कति ठुलो षड्यन्त्रमूलक एउटा आर्थिक चलखेल छ भन्ने कुरो क्लियर छ। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको मैले अघि भने नि पैसा अनि पैसामाथिको प्रश्न अनि पद, पदको लालची र त्यो पदको लालचीमाथिको प्रश्न अनि आफ्नो चाहिँ हैसियत अथवा आफ्नो गुमनाम पो हुन्छ कि अथवा एनआरएनएमा बसिएन भने आफ्नो ओजस्वी, आफ्नो ओजन केही छ, अरूले चाहिँ नि खादा उडाउन पो छोड्लान् कि, अतिथिका रूपमा बोलाउन छोड्लान् कि भन्ने एउटा हीनता बोधको दम्ब, यिनै कुराले गर्दाखेरि उठ्ने हुन्छ।
हजुर
जस्तो अहिले तपाईँलाई भन्छु, हिजोअस्ति भर्खरै काठमाडौँमा हामीलाई थाहा छ अक्टोबर 17-18तिर होला, 18-19तिर यहाँ अधिवेशन भयो एनआरएनए आइसिसीको भएको।
हजुर हजुर
अब आइसिसीमा अहिले दुईवटा फ्याक्सन छ, एउटा डाक्टर बद्री केसीजीको छ, एउटा चाहिँ नि आरके शर्माजीको छ।
हजुर
आरके शर्माजी कतारमै हुनुहुन्छ। अब हिजोअस्ति हामीले यो पनि सुनेका छौँ, हामीले समाचारबाट थाहा पायौँ कि आरके शर्मालाई एनआरएनए एनसिसी, कतारको एनसिसीले मान्यता दिएनन्। उनी अध्यक्षताको ऊ अध्यक्ष हुन् अथवा उनको अध्यक्षतामा गठन भएको गैर आवासीय नेपाली सङ्घ आइसिसी चाहिँ मान्य छैन भन्ने कुरा देखाउनको निम्ति पनि उनलाई अतिथिको रूपमा बोलाउँदा पनि एउटा चाहिँ बुद्धिजीवी अथवा केही व्यवसायी अथवा समाजसेवीको रूपमा मात्रै उनलाई पनि त्यहाँनिर अतिथि खानालाई बोलाइयो।
दिएन। बोलाइयो।
यसको अर्थ के छ भने उहाँले न्यु खोज्नको लागि हो, उहाँले केही कुराको लागि क्या। त्यसमा पनि के छ भन्दाखेरि
त्यहाँ त एकदमै ऊ भयो भनेको थियो नि सर, के भन्छन्, घोटालै भयो, एउटा कुनै एप्सले गर्दाखेरि के के गरियो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्राइज गरियो भन्ने पनि त थियो नि त्यो प्रश्न।
त्यो चाहिँ के हो भन्दाखेरि भोट काउन्टिङको कुरामा भोट काउन्टिङ गर्ने जुन एउटा मेसिन छ, त्यो मेसिनले चाहिँ नि त्यति क्लियर गरेन, पराजित हुनेहरूले त भने नि होइन।
भेरोले। तपाईँको विचारमा त्यो कतिको सत्यता छ त्यसमा?
त्यसमा चाहिँ म सत्यता छ भनेर म भन्दै भन्दिनँ।
त्यो इरर होला?
किन भन्दिनँ भने जब निर्वाचन आयोगले त्यहाँ त निर्वाचन समिति बनाएको हुन्छ नि त, निर्वाचन समिति थियो बकैदा चाहिँ नि त्यहाँनिर अधिकार युक्त होइन चाहिँ निर्वाचन समिति छ। निर्वाचन समितिले बनाइसकेपछि निर्वाचन समितिले त सत्य तथ्यलाई त देखेरै गर्छ नि त, कसैको पक्षबाट अथवा कसैको विपक्षमा बसेर त पक्कै पनि निर्वाचन घोषणा गर्दैन। र त्यो भोटिङ मेसिन जुन छ, त्यो ल्याएको मेसिन, त्यो मेसिनले गल्ती गर्छ भनेर चाहिँ कसले भनिराखेको म सुन्छु भने इभन राजनीतिक पार्टी, राजनीतिक चुनावहरू हुन्छ नि, पार्टीको चुनावहरू, राष्ट्रिय राजनीतिको चुनावमा पनि जहिले पनि पराजितले, हरुवाले, जो हार्दछ उसैले चाहिँ त्यहाँनिर गडबडी भयो, भोटिङ मेसिनले गडबडी गर्यो, अन्याय गर्यो भनेर भन्ने सुनेको छु।
हजुर
त्यही कुरा चाहिँ अहिले आरके शर्माजीहरूले लगाइराखेको अवस्था हो। र मलाई जहाँसम्म लाग्छ त्यो भोटिङ मेसिनभन्दा पनि ठुलो कुरो उहाँहरूको चाहिँ के छ भन्दाखेरि मुद्दा नै फरक छ, त्यो मुद्दामै हाम्रो मान्य छैन। जस्तो भन्नुहुन्छ एउटा कुरा, युरोपतिरका मानिसहरूले, अमेरिकातिरका एनआरएनहरूले के भन्दछन् भन्दाखेरि हामी विदेशको नागरिक हौँ, नेपाली मूलका हौँ, अब हामीलाई एटलिस्ट एउटा गैर आवासीय नागरिकता दिनुहुन्छ, त्यो संविधानमा लेखिएको छ, तर हामीलाई भोटिङ राइट्स पनि दिनुहोस् न भनेर मागिरहेछ।
हजुर
नेपालले भन्छ भोटिङ राइट्स हुँदैन तिमीहरूलाई, तिमीहरू विदेशको नागरिक हौ, एउटा अङ्गीकृत नागरिकसम्म हामी गैर आवासीय नागरिक हामी दिन सक्छौँ नागरिकता। अब उनीहरूको पछि लाएर कतारले नि के भन्छ भन्दाखेरि हामीलाई त भोटिङ राइट्स छ नि त, अनि हामीले भोटिङ राइट्स पनि माग्ने, अनि हामी गैर आवासीय पनि भन्ने, त्यहाँ परिभाषा त्यहीँ जुध्यो कि जुधेन? गैर आवासीय हो भने भोटिङ राइट्स हुँदै हुँदैन।
हुँदैन।
यदि भोटिङ राइट्स हामीसँग छ भने होइन, नेपालको राजनीतिमा विदेशबाट मत दिने अधिकार जब हामीलाई हुन्छ भने हामी गैर आवासीय हुँदै होइनौँ।
हुँदैन हो।
त्यो हिसाबले म आफूलाई के भन्छु भने म कतारमा बसुन्जेल म गैर आवासीय नेपाली हुँदै होइन।
अनि तपाईँलाई अवसरवादीको रूपमा पनि धेरैले चिन्छन्, जहाँ तपाईँले पद अथवा पावर पाउनु भएन भने डाइभर्ट भइहाल्नुहुन्छ, अर्को पार्टी परिवर्तन गरिहाल्नुहुन्छ। एउटा पार्टीमा जब काङ्ग्रेस, माओ जति पनि यहाँ नेपालमा पार्टीहरू छन्, तिनी पार्टीको सबैमा सदस्य बन्नुभयो, तर कतै पनि टेक्नु भएन, हिँडिहाल्नुहुन्छ भन्ने एउटा ठुलो आरोप छ। के भन्नुहुन्छ, सत्य हो कि होइन?
यो आरोप पनि यहाँहरू जस्तो बुझ्नेहरूले नै यसरी भन्दाखेरि
तपाईँ पार्टीको सदस्य सबैमा लिनु भएको छ अरे, तर टिक्नु भएन।
यहाँहरूको हेराइमा यहाँहरूले नै, पत्रकार मित्रहरूले नै यसरी तिलविक्रम थेबेलाई बुझिदिनु हुन्छ भने त्यो जहाँसम्म लाग्छ यहाँहरूको बुझाइ, यहाँहरूको हेराइ अनुसार सायद तिलविक्रम थेबेलाई त्यस्तो देखिएको हुनसक्छ। तर म के जान्दछु भने, के भन्दछु भने म पहिलो कुरो विदेशमा श्रमिकको रूपमा गएको छु, एउटा श्रम गर्ने हो, दुई चार पैसा कमाउने हो, घरमा फर्कने हो होइन, एउटा परिवारको लागि, परिवारको छोराछोरीका भविष्यका लागि भए, शिक्षा दीक्षाका लागि भए, अब यहाँ खर्चको जोहो गर्ने कुरामा हामी बस्नेछौँ।
हजुर।
र राजनीति विदेशमा गर्दाखेरि त्यहाँ पनि आरोप यसरी लाग्दो रहेछ। यो बडा मलाई मजा आउँछ। आरोप त्यसलाई लाग्छ होइन, जो चाहिँ लाई साथीभाइले चिन्दो रहेछ नि त, दुई चारवटा अनुहारले चिनेर आरोप लगायो भने त त्यो त मलाई त यो त गर्वको कुरा हो, म त खुसी हुन्छु। तर वास्तवमा पार्टी चाहँदै हिँड्ने
तपाईँले आज यो खुलस्त पारिदिनुहोस् कि तपाईँले नेपालमा भएका अलि ठुलो ठुलो पार्टी भनौँ होइन, त्यो पार्टीको सदस्य तपाईँले लिया हो कि होइन?
यो चाहिँ कस्तो हो भन्दाखेरि म तपाईँलाई उदाहरण दिँदै नै भन्दै जाँदा सजिलो होला। हिजो तिनै मानिसहरू हुन्, 30 वर्ष पञ्चायतमा रहने तिनै जनता हुन्, तिनै नेताहरू हुन् है। 30 वर्षपछि तिनै नेताहरू 46 सालको प्रजातान्त्रिक आन्दोलनपछि जब बहुदलीय व्यवस्था आयो, तिनै नेताहरूले रूप फेरेर कहीँ न कहीँ उनीहरू प्रजातान्त्रिक भए। राप्रपा हिजोको 30 वर्षको पञ्चायतकालको शक्ति प्रजातान्त्रिक एउटा फेरि शक्ति भएर आयो। अरू कम्युनिस्टहरू कम्युनिस्ट भए, काङ्ग्रेसहरू काङ्ग्रेस भए, हुँदै गए। अब बिचमा फेरि लोकतन्त्र गणतन्त्र भन्ने आयो, त्यसमा तिनै जनता हुन् फेरि, तिनै जनता कोही लोकतन्त्रतिर गए, कोही चाहिँ राजावादी होलान्, कोही के वादी होलान्। मलाई के लाग्यो भने अब म मेरो सवालमा यहाँले जुन भन्नुभयो कुन कुन पार्टी, म माओवादीमा हुँदा प्रवासी स्थित जनप्रगतिशील मञ्चमा हुँदाखेरि म महासचिव भएको।
ठ्याक्कै भनेर तिलबहादुर थेपे चाहिँ के हो?
पदको लोभले अथवा पदको लालचीको कारणले तिलविक्रमले पार्टी फेर्छ भन्नु गलत हो, किनकि मैले बिचमा चाहिँ महासचिव पदबाट मैले त्यहाँबाट राजीनामा दिएको। मलाई महासचिव पद चाहिराखेको भए अथवा पदको लोभी भए म बसिरहन्थेँ।
त्यो के हुन्छ सर, तपाईँले किन राजीनामा दिनुहुन्छ? त्यहाँ विचार मिल्दैन अथवा त्यहाँ
कारण किरण त्यही हो, विचारको फरक, आफ्ना विचारहरू राख्न नपाइने, गुटबन्दी, अनि हुँदा हुँदा अब मैले अघि भने नि अहिले पहिचानवादीहरू किन जन्मे, अब यो विषय म अहिले जान्न, तर पहिचानवादी बनाउने एउटा आफूलाई चिनाउने एउटा अहिले राजनीतिक एउटा चाहिँ कित्ता छ, त्यो किन त्यहाँ एउटा पहिचानवादी कित्ता छ, किन गणतन्त्रवादी कित्ता छ होइन, किन समाजवादी कित्ताहरू हुन्छन् भने जस्तै कित्ता पनि त्यहाँनिर फरक हुँदो रहेछ, कित्ता पनि चाहिँ विभाजित भएर जाँदो रहेछ। विचारधाराको फरकपन होइन, सैद्धान्तिक वैचारिक अलिकति मत मतान्तरहरू हुँदै गएपछि नै त्यो र मत मतान्तर भएपछि पदमा बसिरहनुको औचित्य नहुने र पदको लोभी भए चाहिँ फेरि बसिरहन्थ्यो, तर म बसिनँ। अर्को कुरा लिम्बुवान मञ्चमा म गएँ, त्यो कारण
लिम्बुवान मञ्च र पहिचानवादीहरूले त तपाईँलाई त धमिरै भन्छन् नि, किनभने कोशी प्रदेशको त्यत्रो आन्दोलन भयो, पहिचानवादीको त्यत्रो आन्दोलन भयो, आगो लाग्यो, शहीद भए, तर पनि तिलविक्रम थेपेले चुइक्कै बोल्दैन, एक किसिमले धमिरै हो भन्छन् उनीहरूले।
नमिरा भन्छन्। यसमा पनि यो प्रसङ्ग जोडिएको छ। कस्तो हो भने म यो सङ्घीय लोकतान्त्रिक के छ नाम पनि के थियो, होइन अर्को छ, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च है भन्ने कुमार लिङ्गदेनजीको पार्टी छ, त्यसको प्रवास पार्टी छ।
सामाजिक मञ्च, राष्ट्र मञ्च, हजुर हजुर
त्यसको प्रवास पार्टीमा मैले जब त्यो राजीनामा दिएँ, राजीनामा दिइसकेपछि अब कम्युनिजम अथवा यो प्रगतिशील अथवा यो परिवर्तनकामी भन्ने जुन एउटा आदर्शका कुराले त हुँदैन है।
हजुर हजुर
त्यसकारण गणतन्त्रमा लोकतन्त्रमा जनताको इच्छा होइन, आफूले कुन चाहिँले समाजलाई अलिकति जागरुक बनाउन सक्छ, समाजलाई अलिकति अगाडि ठेल्न सक्छ, त्यो हिसाबले त जानलाई सिकाउन त पर्यो। त्यसको लागि अवसरवादी भनेर भन्छन् भने त्यो चाहिँ गलत हुन्छ। किनभने म त्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्नेको प्रवासको पार्टी, एउटा लिम्बुवान सामाजिक मञ्च भन्ने, त्यसको पनि म महासचिव थिएँ।
हो।
त्यो एउटा अधिवेशन गराइसकेपछि मैले महासचिवमा बसिनँ, त्यो पनि मैले छोडेँ। र मलाई वरिष्ठ उपाध्यक्ष भनेर मलाई दिएको थियो है, त्यो वरिष्ठ उपाध्यक्ष पनि मैले राजीनामा दिएँ, त्यहाँबाट पनि राजीनामा दिएँ। किनभने मलाई राजनीतिक पार्टीप्रति नै एक किसिमको वितृष्णा चाहिँ भएको हो। र अब रह्यो पहिचानवादी, सङ्घीय लिम्बुवान सामाजिक मञ्चले आफूलाई पहिचानवादी त मान्दछ, पहिचानवादी हुँ भन्दछ, तर पहिचानको लागि प्रक्रियागत हिसाबले ऊ अगाडि आफ्नो राजनीतिक एजेन्डालाई अगाडि लगिराखेको छैन, त्यो एउटा पक्ष। र दोस्रो पक्ष, म पूर्वमा जन्मेको हुनाले स्वभावैले म लिम्बुवान भूमिमा जन्मेको हुनाले म लिम्बुवानवादी हुँ, म लिम्बुवान भूमिवादी हुँ। लिम्बुवान चाहिन्छ, लिम्बुवान पहिचान चाहिन्छ भन्ने अहिले पनि ममा त्यो छ। मलाई कसैले सोध्छ भने म लिम्बुवानको पक्षधर हुँ है, लिम्बुवान भूमि हुनुपर्छ।
तपाईँले म
तर पहिचान बिचमा अलिकति म सिधाइहाल्छु, पहिचानको जुन अहिले आन्दोलन चलिरहेको छ, कोशी प्रदेश खारेज हुनुपर्छ, कोशी नाम रहनु भएन, कोशी नाम नै गलत छ, यसमा कि त लिम्बुवान हुनु पर्यो कि किराँत हुनु पर्यो अथवा कि सगरमाथा हुनु पर्यो आदि इत्यादि जस्तो हुनु पर्यो भन्छ। यो चाहिँ के हो भन्दाखेरि म विशुद्ध म पहिचान वादीमा पनि लिम्बुवानवादी हुँ, म लिम्बुवान भूमि हुनुपर्छ भन्ने पक्षमा छु म है।
हो।
तर लिम्बुवान भूमि बाहेकका अन्य अन्य कुराहरू जोडेर गरिने आन्दोलनहरू चाहिँ त्यो समय सापेक्ष पनि हुँदैन, औचित्यहीन हुन्छ, एउटा कुरा। दोस्रो कुरा, यो जुन अहिलेको जुन आन्दोलनहरू चलिरहेछ, यो आन्दोलन आफैमा राजनीतिक पार्टीको ड्यासिङ नै छैन, सामाजिक संस्थाहरूले आन्दोलन गरिरहेछ। सामाजिक संस्थाले आन्दोलन, एनजिओले, आइएनजिओले चाहिँ राजनीतिक मुद्दा बोकेर आन्दोलन गर्दैमा त्यो सफल हुन्छ? सम्भवै हुँदैन नि
जे भए पनि सर, एउटा तपाईँ लिम्बू वान भनौँ अथवा लिम्बू समुदायबाट प्रतिनिधित्व गर्दै गर्दा तपाईँ यति चिसो चाहिँ हुन भएन क्या, किनभने तपाईँको रगतमा चाहिँ त्यो लिम्बुवान हुनुपर्ने, त्यो आन्दोलनमा तपाईँ अगाडि हुनुपर्ने, तर कतै पनि तपाईँ न एउटा स्ट्याटस छ, न न्युज छ, न कतै समर्थन छ, यो त भएन नि।
सर। म त लिम्बू, मैले अघि भने त म त लिम्बुवानवादी हुँ, म लिम्बुवान भूमि चाहन्छु।
पहिला कोशीबाट चाहिँ लिम्बुवान किराँतको लागि त लड्नुहोस् न, लडिसकेपछि बल्ल चाहिँ यदि भएन भने त्यसपछि हो नि। तपाईँ त कतै पनि बोल्नु भएको छैन, चुपचाप बस्नु भएको छ, चाहना मात्रै भन्नुभएको छ।
होइन, म लिम्बुवानको लागि चाहिँ, म लिम्बुवानको लागि पहिचानवादी हुँ भनेकै छु, मैले लिम्बुवानको लागि समर्थन गरेकै छु। तर समस्या के हो भन्दाखेरि यो जुन आन्दोलनको एजेन्डाहरू छ, आन्दोलन गर्ने प्रक्रिया नै गलत छ, यो बेमौसमी छ अहिले। त्यसकारण यसमा यो हुनुपर्ने चाहिँ के हो भन्दाखेरि 14वटा जिल्लाको एउटा प्रदेश छ, त्यसको नाम हो 1 नम्बर प्रदेश, त्यसको नाम राखेको छ कोशी प्रदेश।
के हुनुपर्थ्यो सर? हजुर। हजुर।
कोशी प्रदेश राखेको छ प्रक्रियागत रूपमा 88-90 जना सांसदहरूले हस्ताक्षर गरेको छ, त्यहाँको संविधानमा लेखिएको छ, राजनीतिक संसदमा छलफल भएको छ, संसदले छलफल गरेर सांसदहरूले हस्ताक्षर गरेर 2/3 बहुमतले हस्ताक्षर गरेर कोशी प्रदेश राखेको छ। त्यसलाई फ्याल्नको लागि हामी कसरी जाने त? त्यसका त 2-3वटा बाटाहरू छन्। एउटा घनीभूत आन्दोलन, घनीभूत पहिचानवादीको आन्दोलन हुनु पर्यो।
भनेपछि तपाईँको तर्फबाट हजुर।
दोस्रो, संसदमा प्रदेश सांसदमा पुग्नु पर्यो, बहुमत 2/3 पुग्नु पर्यो पहिचानवादीहरू। तेस्रो भनेको राज्य शक्ति नै परिवर्तन हुनु पर्यो। अब भन्नुहोस्, अहिले जुन घनीभूत आन्दोलन हुनु पर्यो भन्ने जुन त्यो पक्षमा म छु नि, त्यो घनीभूत आन्दोलन छैन। आन्दोलनभित्रै चाहिँ अनेक विविधता छ, आन्दोलनभित्रै विभाजन छ, आन्दोलनमै मनस्थिति विभाजित मनस्थिति छ। साँच्ची भन्नु भने लाजै पचाएर भन्नु पर्यो भने त्यो आन्दोलनमा ब्राह्मण क्षेत्री समुदायले कति पनि सहयोगै गरेको छैन। मैले पहिचानको आन्दोलन गर्दै गर्दा मेरो पल्लो घरको छिमेकी एकजना बाहुन छिमेकी दाइले का परिवारले सहयोगै गरेको छैन, किनकि उहाँहरूलाई लिम्बुवान भूमि हो भन्ने कुराको उहाँहरूलाई पनि जानकारी छ।
छ छ।
तर लिम्बुवान भूमि बाहेक यो कोही किराँत भनिदिने, कोही सगरमाथा भनिदिने, कोही अर्कोले के भनिदिने, अर्कोले भनेपछि उहाँहरू आफै अलमलमा हुनुहुन्छ, कन्फ्युजमा हुनुहुन्छ, के हो त यो आन्दोलन के का लागि भइरहेको छ? एउटाले किराँतको लागि भनिरहेछ। तपाईँको कोशी पारी जम्मा 5वटा जिल्लाहरू छन्, यही कोशी प्रदेशभित्रै गाभिएका 1 नम्बर प्रदेशमा।
हजुर।
ती 5वटा जिल्लाले किराँत राज्य मात्रै हुनुपर्छ भनेको छ, लिम्बुवानको ल पनि उच्चारण गरेको छैन, लिम्बुवान भूमि चिन्दै चिन्दैन उनीहरू।
चिन्दै चिन्दैन।
भनेपछि अब मेरो व्यक्तिगत तर्फबाट भन्नुहुन्छ भने मैले 9 जिल्लालाई लिम्बुवान भूमि भनेको छु, 9 जिल्ला कोशीवारी 14 मध्येमा पनि अब म 14 जेसुकै होस्, 14 किराँत भए पनि हुनुपर्छ, मेरो समर्थन छ, त्यो किराँत राज्य नै हो।
14 मध्येमा 9। हजुर।
भनेपछि त्यो 9वटा जिल्ला लिम्बुवान भूमि हो, त्यसको नामाकरण लिम्बुवान हुनुपर्छ। त्योभन्दा मेरो अरू भनाइ पनि छैन, मेरो दृढता निश्चयता यही नै मात्र हो, मेरो पहिचानमा यो हो।
भनाइ छैन। त्यो तपाईँको प्रदेशमा त लामो समयदेखि नेताहरूको लागि भौतिकै कारवाही गर्ने चलन पनि चलेको छ। हिजोका दिनमा पनि देखिया हो, भर्खरै पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि भौतिक कारवाही नै जस्तो भयो, के भन्नुहुन्छ?
यो चाहिँ गलत हो। यो म फेरि पनि भन्छु, पहिला पनि मेरो चाहिँ व्यक्तिगत रूपमा म सुझाव दिने गर्थेँ कि पहिचानवादीहरूको यो गलत नीति हो। अब यसमा हुनु चाहिँ अब एमालेकै पार्टीलाई नै बढी उहाँहरूले टार्गेट गर्नुभएको छ, किनभने गठबन्धन त दही चिउरी नै भयो।
हजुर।
गठबन्धनले हेर्नुहोस् अहिले भन्ने हो भने सबैभन्दा पहिला पहिचानको आन्दोलन उठाउने काम चाहिँ माओवादीले गरेको। त्यही बेलादेखि मैले माओवादी ठिक हो, माओवादीले गरेका एजेन्डाहरू ठिक हुन्, पहिचानका कुराहरू उठाएछन्, भूमिहरू समुदायहरूलाई अब यिनले दिने भए है, पहिचानका इतिहासका मुद्दाहरू उठ्ने भए भनेर म त्यो बेलादेखि नै अलिकति समर्थन गर्ने। त्यहाँ विभिन्न कारणहरू छ, म यी सबै कुरा अगाडि तपसिलमा भनिनँ, तपसिलका कुराहरू। तर अहिले आएर उनीहरूले पहिचानको मुद्दालाई, पहिचानवादीहरूलाई, पहिचानसँग सम्बन्धित राजनीतिक पार्टीहरूलाई नै समेत पनि झुम्रा खेलाए जस्तो खेलाइरहेछ ठुला गठबन्धनका पार्टीले, यता पनि ठिक्क उता पनि ठिक्क।
उता पनि ठिक्क।
अनि आफ्ना भोटको लागि चुनावलाई मध्यनजर गरेर ती जनताहरूलाई आफूतिर खेलाउन दिएकै हो नि, तर आएकै छैन। हामीले कमसेकम त्यो हाम्रो पार्टीले बहुमत ल्याउनु पर्यो, पहिचान त हामी दिने नै भनेका छौँ भन्छ। तर एमाले के भनेको छ भने कोशी प्रदेश ठिक हो भनेर आफ्नो जुन एउटा अडान छोडेको छैन, ऊ एकल पार्टी भएको छ यसको लागि। अरू गठबन्धनहरू त दहीचिउरे पार्टीहरू भए क्या त्यो हिसाबले।
ठ्याक्कै भन्नुपर्दा अब त्रिविक्रम थेबे चाहिँ अग्रगामी हो कि विखण्डनकारी?
र त्यसमा म अग्रगामी हो, तर अग्रगामी भनेको चाहिँ छलाङ मारेर भन्छ नि कुनै कुनै नेताले भ्यागुताकै चाल जस्तो उफ्रेरै जानुपर्छ भन्ने पक्षमा चाहिँ छैन।
म यो प्रसङ्ग कहाँ जोडिरहेको छु भने लिम्बूभित्र पनि केही धर्महरू छन् जसमा पनि यहाँले युमा साम्योलाई एउटा फलोअप गर्नुभएको छ र आफै संस्थापक वरिष्ठ सदस्य भएर यसलाई चाहिँ हामी लिम्बुवानको, हामी लिम्बू जातिको अथवा समुदायको सर्वश्रेष्ठ धर्म चाहिँ यही हो भनेर चाहिँ एकदमै लाग्नु भएको छ। यस अर्थमा यहाँलाई के भन्ने, हामीले अग्रगामी भन्ने कि अथवा धर्मको विखण्डनकारी भन्ने कि कसरी बुझ्ने, के फरक छ यसमा?
धन्यवाद यो प्रश्नको लागि। यो राम्रो प्रश्न हो र यसलाई क्लियर गर्ने मौका पनि तपाईँले दिनुभयो। पहिलो कुरो मैले अघि भने जस्तै म अग्रगामी पनि होइन, विखण्डनकारी पनि होइन। अग्रगामी भन्नाले त्यो हुन्छ नि एउटा एग्रेसिभ आक्रामक अग्रगामी होइन, छलाङै मार्नुपर्छ, भ्यागुताको उफ्राइ उफ्रिनुपर्छ भन्ने होइन।
हजुर।
तर म बिस्तारै क्रमबद्ध, जस्तो नेपाल हाम्रो राष्ट्र जसरी अगाडि उसको चाल जस्तो छ त्यही पदचापलाई पछ्याएर त्यही हिसाबले हिँड्ने हो। म देशभन्दा अगाडि बढ्छु भन्न पनि सक्दिनँ, समाजभन्दा अगाडि जान्छु भन्न पनि सक्दिनँ है। समाज यदि म अग्रगामी छलाङ मारेर समाजभन्दा अगाडि बढ्यो भने समाज पछाडि हुन्छ, समाजले मलाई तारो बनाउँछ र समाज अगाडि छलाङ मार्छ र म चाहिँ पछाडि मात्रै बसेँ भने नि म सबैभन्दा पछाडि रहन्छु।
हजुर।
र अर्को कुरा के छ भने यो युमा साम्यो भन्नुभएको छ। युमा साम्यो एउटा धर्म हो है। युमा साम्यो भनेको युमा धर्म हो।
हो।
युमा धर्म चाहिँ के छ भन्दा यो आदिमकालीनदेखि नै लिम्बू समुदायले मान्दै आएको धर्म चाहिँ युमा धर्म हो। र युमा धर्मभित्र चाहिँ मुन्धुम हुन्छन्। हाम्रो भनौँ न अन्य हिन्दू धर्मको वेद पुराणहरू भने जस्तै हाम्रो मुन्धुम हो। यो मुन्धुम चाहिँ नि हाम्रा फेदाङमा भन्छन्, येबा येमाहरूले मान्दै आएको, उहाँहरूले मुखबाट मौखिक रूपमा उहाँहरूले बोल्दै आउनुभएको त्यो कुराहरू त्यहाँबाट प्रस्फुटन गर्दै आउनुभएको, मौखिक रूपमा उहाँहरूले दिँदै आउनुभएको कुरा एक पुस्तादेखि अर्को पुस्ता सर्दै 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 आएको, नदी नालाहरूलाई पुज्दै आएको, डाँडा पखेरा भिर पखेराहरूमा त्यहाँनिर देवताको बास हुन्छ, ईश्वरहरू हाम्रो भाषामा तागेरा निवाफु माङ बास गर्दछन् भनेर त्यसलाई पुज्ने जुन एउटा, अनि फसलहरू चाहिँ नि ईश्वरले दिएको होइन, ती फसलहरूलाई पुज्नुपर्छ, फसलहरूको लागि चाहिँ ईश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ। यी सबै यी कुराहरू चाहिँ आदिमकालदेखि हुँदै आएकोले वास्तवमा हाम्रो धर्म चाहिँ यही धर्म हो। तर यो पुज्ने मान्छे पक्कै पनि हिन्दू धर्म अथवा बुद्धिस्ट हुँ भनेर चाहिँ भन्दैन।
तर विभाजन धेरै भयो कि सर?
अब यो विभाजन गर्ने कार्य चाहिँ अहिले क्लियरली भन्नुपर्दाखेरि यो अहिले जुन एउटा पूर्वमा तपाईँ भन्नुहुन्छ, पूर्वमा अहिले एउटा किराँत धर्म अथवा सत्याहाङ भनेर यो आत्मानन्द गुरुजी है, धार्मिक लिम्बूहरूका धार्मिक गुरुजी आत्मानन्दजी हुनुहुन्छ, उहाँले चाहिँ किराँत अथवा सत्याहाङ धर्म भनेर उहाँले प्रचार प्रसार व्यापक गर्नुभएको छ।
थोरै छ तर विभाजन थुप्रै भयो। तपाईँ
जुन कुरा कोशी पारीका किराँत धर्मावलम्बीहरूले विशेष गरेर राई समुदायहरूले उहाँलाई स्वीकारेको होइन, उहाँको किराँत धर्मलाई स्वीकारेको होइन, तर उहाँहरूको आफ्नै फेरि आदिमकालीन किराँत धर्म उहाँहरूको छ, त्यो अवलम्बन गर्नुभएको छ कोशी पारीकाले। तर कोशीवारी एकजना लिम्बूको छोराले धार्मिक गुरु भएर उहाँले हाम्रो आदिमकालीनदेखिको मान्दै आएको, पुज्दै आएको, चलाउँदै आएको संस्कार, संस्कृति, परम्परा, विधि विधानलाई चाहिँ ठिक उल्टो प्रकारले गरेर चाहिँ उहाँहरूले पुरै एक किसिमले अर्को नेपालमै भएको अर्कै धर्मको जस्तै नक्कल गरेर हुबहु संस्कार त्यस्तै छ, उहाँहरूको परम्परा त्यो जुन चलाउने तौर तरिका त्यही छ, तर धर्म चाहिँ किराँत अरे, सत्याङ धर्म अरे। त्यो चाहिँ हामीले मान्न सक्दैनौँ भनेर हामीले हाम्रै आदिमकालीनदेखिको धर्मलाई परम्परागत रूपमा निरन्तरता दिँदै आएको, त्यसैले त्यसमा चाहिँ दुईवटा विभाजन देखिएको मात्रै हो, तर विभाजित चाहिँ होइन। अनि हामी चाहिँ अझै के भन्छौँ भने तपाईँहरू सत्याहाङ किराँत धर्म भनेर भन्ने लिम्बू समुदायहरू चाहिँ सम्भवतः तपाईँहरू त्योभन्दा पनि तपाईँहरू आदिमकालदेखि मानिँदै आएको युमा धर्मावलम्बी हो, तपाईँहरूको देवता देवी युमा हो, युमा देवी हो, त्यसकारण तपाईँहरू यतै आउनुहोस् भनेर हामी चाहिँ आह्वान गर्छौँ, विभाजित चाहिँ होइन।
समयमा आउनुहोस्। अब यति बेलासम्म आज चाहिँ हाम्रो भलाकुसारी गर्ने एउटा अवसर जुर्यो। तपाईँ पनि छिट्टै अब कतारतिर फेरि प्रस्थान गर्दै हुनुहुन्छ। आज आजको कार्यक्रम मार्फत यति बेला मुगलानी खबरको यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मुगलानी खबर .com आफैमा एउटा गौरवशाली स्थापनाकालदेखि एउटा गौरवशाली संस्थाको रूपमा र एउटा सञ्चार माध्यमको रूपमा पनि अगाडि आइरहेको छ। अझै त्यो त त्यो प्रवासमा मुगलानी खबर .com काम गरेर प्रवासबाट आफ्नो रोजगारी, आफ्नो बसाइलाई बिट मारेर प्रवासको वैदेशिक रोजगारलाई बिट मार्दै नेपालमा आएर पनि त्यसलाई निरन्तरता दिनुभएको छ। त्यसको लागि त अब यो मुगलानी खबर .com तपाईँ सम्पादक अथवा यसको सञ्चालक हुनुहुन्छ गणेश छेत्रीज्यू, तपाईँलाई त झन् यसको त अब जति तपाईँको गुणगान गाए पनि कम नै हुन्छ। तपाईँको महत्त्व, तपाईँले जुन एउटा यसको महत्त्वलाई देख्नु भएको छ, यसरी नै सारा मुगलानी खबर .com हेरिरहनुभएका दर्शकहरूले, सुन्नुभएका श्रोताहरूले, पढ्नुभएका पाठकहरूले पनि बुझिदिनु होला मुगलानी खबर .com र माया नमारिदिनु होला। मुगलानी खबर .com सधैँभरि माया गर्नुहोला, हेर्नुहोला र यहाँहरूले मुगलानी खबर .com पनि आवश्यक सहयोग समर्थनहरू गर्नुहोला भन्न म चाहन्छु।
हस्, धन्यवाद सर, यहाँको साथ, सहयोग र समयको लागि अत्यन्तै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद हजुर।
दर्शकवृन्द, आजको परदेशीका कुराकानीमा मसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि कतारमा श्रम गर्नुभएका वरिष्ठ पत्रकार, समाजसेवी, बुद्धिजीवी र युमा साम्यका वरिष्ठ सदस्य र संस्थापक तिल विक्रम थेबे। हामीले आज समसामयिक विषयमा अन्तरङ्ग कुराकानी गरेका छौँ र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, तपाईँका सुझाव, सल्लाह, प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता गणेश छेत्री पनि बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।